हेलो फ्रेन्ड्स, आज चाहिँ म यो 3 टनको टाटा भोल्टास कम्पनीको एसी सार्नेछु र तपाईहरुलाई यो ग्यास यसको कसरी लक गर्ने भन्ने बारेमा जानकारी दिनेछु। टाटा भोल्टासको 36,000 बिटियु जुन कि 3 फेस एसी हो। एसीको ग्यास लक गर्नको लागि सुरुमा एसी चालु नै राख्नुपर्छ। एसी चालु अवस्थामै ग्यास लक गरिन्छ। ग्यास लक गर्नको लागि यो सक्सन र डिस्चार्जतिरको दुईटै नट खोल्नुपर्छ। दुईटै नट खोलिसकेपछि सुरुमा डिस्चार्जतिरको ग्यासलाई एलएनकीको सहायताले लक गर्नुपर्छ। डिस्चार्जतिरको ग्यास लक गरिसकेपछि एलएनकी पुरै मजाले टाइट गर्नुपर्छ। टाइट गरिसकेपछि केही सेकेन्डमै डिस्चार्जको पाइपमा आइस जम्छ। डिस्चार्जतिरको ग्यास लक गरेपछि सक्सनतिरको जुन चार्जिङ लाइनको पिन भल्भ हुन्छ त्यो पिन भल्भलाई थिचेर चेक गर्नुपर्छ कि ग्यास पुरै स्टोर भइसक्यो कि अझै बाँकी छ। यदि बाँकी छ भने ग्यास निस्किन्छ, यदि बाँकी छैन भने पुरै स्टोर भइसकेछ भने ग्यास निस्किन्न। र त्यसपछि 1 मिनटभित्रै एसी बन्द गरेर यो एलएनकीको सहायताले सक्सनतिरको पनि ग्यासलाई लक गर्नुपर्छ। दुईटै पाइप लक गरिसकेपछि बल्ल ग्यास हाम्रो स्टोर हुन्छ कम्प्रेसरमा। यो यति काम 1 मिनटभित्र गर्नुपर्छ।